नमस्कार, म चेवन चन्द्र बस्नेत, यहाँहरूको चिरपरिचित मित्र। मैले अब एउटा अर्को अनुष्टुप छन्दको एउटा कविता वाचन गर्ने मन गरेँ। त्यो मैले यसो अलिअलि कोरकार पारेको छु। यसको शीर्षक चाहिँ गाह्रो छ हौ, शीर्षक चाहिँ गाह्रो छ हौ भन्ने छ। पढ्न पनि खासै आउँदैन तैपनि है त। सुतेर रणमा गोली युद्ध कहाँ जितिन्छ र, टिपेर फुलका डाली बोट कहाँ रितिन्छ र, हातमा बाँसका झन्डी लहराउँदै घुमाएर, आफन्त नै दुष्ट हो भन्दै मार्दा धरती रितिन्छ र, आफन्त नै दुष्ट हो भन्दै मार्दा धरती रितिन्छ र। जमानाको सोच हो मेरो भन्दै हिँड्दा जहाँ तहाँ, वस्तु कहाँ मिलेको छ बाउठोलाई महा महा। नदेखेको जहाँ मान्छे आफ्नै तालु समाएर, मुटुमा तिसिला राखी हिँडेको छ रमाएर, मुटुमा तिसिला राखी हिँडेको छ रमाएर। नुहेर बोटका डाली लटरम्म फले तर, टिपी खान सकिँदैन आँटै छैन कठैबर। कुहिएको बढेमाको वस्तु टिप्छ र लान्छ त्यो, भन्छ रे सबै लाछी के गर्छ अनि खान्छ त्यो। झगडा अनि नाराले खाली पेट भरिन्छ र, चौबाटोमा ध्वजा टाङ्दै हिँड्ने मान्छे गनिन्छ र। दास झैँ आँसुका धारा झार्दै बाँच्नु छ आशाले, लुकेर वा डरले जीवन जिउनु पर्थ्यो र सासले, लुकेर वा डरले जीवन जिउनु पर्थ्यो र सासले। मागेको त्यो मही तुर्की जिउ पालो चलाउनु, जिन्दगीमा हुने गुर्की अर्काकोमा लगाउनु, दुखियाको बहानामा झार्दै आँसु बगाउनु, कुनै ठुलो कुरा होइन दुष्टलाई सघाउनु, कुनै ठुलो कुरा होइन दुष्टलाई सघाउनु। अर्काको खेतमा बाला हेर्दै आफू रमाउने, बाँझिए खेतका पाटा छैन अनौ समाउने। खाडीमा पसिना काट्छ छोरो बाबु रमाउँछ, शरीर सन्दुकमा देख्दा आफ्नै तालु समाउँछ। मकैका थे कत्रा घोगा, कत्रा थे धानका बिटा, कत्रा थे अन्नका बाली, टिप्न हिँड्थे सबै ठिटा। खाना खालामा धान रास, थाङ्रामा थे मकै कति, चोटा कोठा सबै खाली छैन गेडो एकै रति, चोटा कोठा सबै खाली छैन गेडो एकै रति। राज्य छ कहाँ मेरो छोरा छोरी कहाँ कता, बिचल्नीमा परिरहेछ भौतारिँदै जतातता। थाप्लोभरि कपालीको बोझ बोकी बजारमा, रुँदै रुँदै पिटी छाती छामी बस्छ कपालमा, रुँदै रुँदै पिटी छाती छामी बस्छ कपालमा, रुँदै रुँदै पिटी छाती छामी बस्छ कपालमा। हस्, धन्यवाद, नमस्कार।